एकजना मात्रै पनि इमान्दार र प्रतिबद्ध भएर दीर्घकालीन सोचका साथ कुनै क्षेत्रमा लाग्ने हो भने ठूलो परिवर्तन सम्भव हुन्छ। झापाका जलकुमार अर्थात् जेके गुरुङ यसको प्रमाण हुन्। बेलायती सेनाका पूर्व लाउरे जेकेको परिचय बहुआयामिक छ। सामाजिक अभियानमा लाग्नेहरूले उनलाई खानेपानी अभियन्ताका रूपमा चिन्छन्, स्वास्थ्य क्षेत्रकाले आँखा अस्पताल सञ्चालकका रूपमा, राजनीतिकर्मीले उनलाई नेपाली काङ्ग्रेसको नेताका रूपमा लिन्छन् अनि खेलकुदमा उनको परिचय फुटबलको एउटा तपस्वीको जस्तो छ। गृहनगर झापा जिल्लाको बिर्ता मोडमा साना सहरी खानेपानी सरसफाई उपभोक्ता संस्थाको अध्यक्षका रूपमा उनले दुई कार्यकाल उदाहरणीय काम गरे। उनी अध्यक्ष रहेको मेची आँखा अस्पताल पुग्नुपर्छ। पाँच तारे सुविधा भएको भनिएका सङ्घीय राजधानीका महँगा नर्सिङ होम पनि फिक्का लाग्छन्। फराकिलो फुलबारी, सफा परिसर र उपचार कक्ष जस्ता आवरण मात्र होइन, मेची आँखा अस्पतालको उपचार र सेवा पनि बिरामीले खोजे जस्तै छ। 2074 सालको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट बिर्तामोड नगरपालिकाको मेयरमा चुनाव उठेर झिनो मतले पराजित भएका जेकेको परिचय खेलकुदमा अझै सम्मानित छ। खासमा उनी शहीद स्मारक बी डिभिजन लिगमा रहेको झापा 11 फुटबल क्लबका अध्यक्ष हुन्। झापामा वर्षेनी हुने झापा गोल्ड कपका परिकल्पनाकार, झापा जिल्ला फुटबल सङ्घका पूर्व अध्यक्ष अनि रङ्गशाला बनाउन आफ्नो पुर्ख्यौली थलो 5 थरमा जग्गा दान गर्ने दाता। जेकेकै नेतृत्वमा 2072 सालमा सुरु भएको झापा गोल्ड कपले 6 संस्करणको यात्रा तय गरिसकेको छ। यसबीचमा गोल्ड कपले देशकै एउटा प्रतिष्ठित प्रतियोगिताको छवि पनि कायम गरेको छ। झापा फुटबल क्लबलाई त जेकेकै सन्तान मान्दा हुन्छ। खरो स्वभावको भएकै कारण फुटबलमा राजनीति गर्नेहरूबाट सधैँ कोपभाजनको शिकार हुनु परे पनि जेकेले कहिले हरेस खाएनन्। 2071 सालमै उनले क्लब स्थापना गरिसकेका थिए। झापाभित्रै फुटबलमा राजनीति गर्नेहरूले नरुचाउँदा सुरुमा त उनको क्लबलाई लिगको मूलधारमा आउनै धेरै तगारो हालियो, तर ती सब तगारो नाग्दै उनले क्लब बनाइ छाडे। 2072 सालमा सम्पन्न राष्ट्रिय लिगमा टोलीको प्रदर्शन लोभ लाग्दो थियो। भुइँचालोले प्रतियोगिता रोकिनु अघि 3 स्टार, मनाङ मर्स्याङ्दी, पुलिस र आर्मी जस्ता नेपाली फुटबलका महारथीलाई पछि पार्दै टोली 9 अङ्कको अग्रतासहित शीर्ष स्थानमा थियो। भुइँचालोको कारण प्रतियोगिता नरोकिएको भए झापाले उपाधि जित्ने सम्भावना बलियो बन्दै थियो, तर भुइँचालोले पुरा देश तहसनहस पारेपछि फुटबल प्राथमिकतामा रहेन। लामो समयपछि प्रतियोगिता हुँदा झापाको लय बिग्रिसकेको थियो। टोलीले चौथो स्थानमा चित्त बुझाउनु पर्यो। राष्ट्रिय लिग नजिते पनि त्यहाँ गरेको सनसनीपूर्ण प्रदर्शनले जेकेको जोस झनै बढायो। उनले त्यसपछि सोचे, अब शहीद स्मारक लिगको पिरामिडभित्र छिर्नुपर्छ। फेरि एन्फाले जेकेको क्लबलाई कुनै पनि हालतमा आउन नदिने रणनीति अनुसार हालेका सबै खाले बाधा चिर्दै झापा फुटबल क्लबका नाममा 2076 सालमा सी डिभिजन छनौटमा दर्ता भयो। पहिलो वर्ष नै सी डिभिजनमा छनौट भयो। लिग नियमित थिएन। सी डिभिजनमा एक वर्ष खेलेपछि 2079 सालमा दोस्रो सहभागिता जनाउँदा टोली च्याम्पियन भएर बी डिभिजनमा उक्लियो। तर दुर्भाग्य, झापाले बी डिभिजनको हैसियत प्राप्त गरे यता एन्फाले बी डिभिजनको लिग गराउनै सकेको छैन। नेपाली लिग पिरामिडको दोस्रो श्रेणीमा बढुवा भए यता एकैपटक पनि लिग खेल्न नपाएको झापाले सधैँ आफूलाई तमतयार भने राखिरहेको छ।
झापा एफसी निरन्तर अगाडि बढिराखेको छ, जबसम्म लक्ष्यमा पुगिँदैन होइन। जस्तो चाहिँ लफडा अथवा जे भने पनि अब हामी रोकिँदैन, किन हामी निरन्तर आफ्नो क्लबकोले गर्न सक्ने उसहरू भनौँ न ट्रेनिङदेखि लगेर खेलाडी आबद्ध गरेर राख्नेदेखि लिएर हरेक चिजमा हामी चाहिँ भनौँ न वर्षभरि नै लागिराखेका छौँ। तर मलाई लाग्छ एन्फाले कहिले चाहिँ बी डिभिजन भनौँ न फुटबल प्रतियोगिता गर्छ हामीलाई थाहा छैन, तर पनि हामी निरन्तर लागिराखेका छौँ।
दशरथ रङ्गशालाको मैदान खेल्न लायक नभएर नेपालले आफ्नो घरेलु खेल बहराइनमा गएर खेल्नुपर्दा बिर्तामोडको डोमालाल रङ्गशालाको मैदानमा 12 महिना हरियो घाँस हुन्छ। जेके गुरुङ र फुटबलका अन्य पारखीहरूले नियमित मैदान मर्मत गरिरहेका छन्।
12 महिनाभन्दा पनि अब यो अहिले विशेष गरेर यो गोल्ड कपको बेलामा चाहिँ हामीले विशेष यसमा ध्यान दिन्छौँ होइन। अरू बेला चाहिँ किनभने अन्य ग्राउन्डहरू नभएको हुनाले ट्रेनिङ गर्ने अथवा विशेष गरेर हाम्रो झापा एफसी झापा फुटबल क्लबको चाहिँ यही ग्राउन्डमा अब हामी भनौँ न वर्षैभरि नै ट्रेनिङ गरिराखेको हुन्छ। त्यही भएर अब यतिको मेन्टेन गर्न सकिन्छ, तर पनि जे होस् अरूको तुलनामा यो ग्राउन्ड जहिले पनि भनौँ न अलिकति राम्रो नै हुँदो रहेछ।
राष्ट्रिय स्तरमा बी डिभिजन क्लबका लागि कुनै प्रतियोगिता नभए पनि झापाको टिम निरन्तर प्रशिक्षणमा हुन्छ। मोफसलमा हुने प्रतियोगिताहरूमा खेल्दै अनि जित्दै अगाडि बढिरहेको क्लबमा 21 जना खेलाडी त नियमित पारिश्रमिक पाउने गरी आबद्ध छन्। राष्ट्रिय फुटबल टोली र ए डिभिजन क्लबमै खेलाडीहरू कहिले करार सम्झौता नपाउने त कहिले पारिश्रमिक नपाउने नियतिबाट गुज्रिरहँदा झापाले भने खेलाडीलाई पारिश्रमिक मात्र होइन, नियमित प्रशिक्षणको अवसर समेत दिएको छ। नेपाली फुटबलमा धेरै उचाइबाट व्यावसायिकताको उडान भर्ने लक्ष्य लिएको झापा फुटबल क्लब विगत 22 महिनादेखि बी डिभिजन लिगमा आफूलाई परीक्षण गराउने पर्खाइमा छ।
लक्ष्य भनेको नेपाली फुटबलमा चाहिँ राम्रो गर्ने अथवा हामी भनौँ न उपत्यका बाहिर चाहिँ पहिलो टोली नै हुन्छ होला सायद हामी ए डिभिजनमा पुगेर भनौँ न उपत्यका बाहिर पनि ए डिभिजनमा खेल्न सक्छ भन्ने चाहिँ प्रमाणित गर्नको लागि पनि हामी यो जुन झापा एफसी लागिरहेका छौँ।